आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कन्काई नगरपालिका वार्ड नम्बर 4 तर्फ लिएर जाँदैछु। कन्काई नगरपालिका 4 को लक्ष्मी पाण्डे शालिगबाट गौतम चोकसम्म रहने कालोपत्रे सडकमा विवाद आएको छ। यस निर्माणाधीन सडकका सम्पूर्ण सम्बन्धित व्यक्तिहरू यो नबनिनुमा एक अर्कालाई दोष लगाएर आफू स्वागिलो हुने काम भइरहेको छ। तर स्थानीय यस सडकका उपभोक्ता जनताहरू अन्योलमा छन्। के कारणले यो सडक रोकियो? एक महिना अगाडि सुरु हुनुपर्ने यो सडक किन अहिले अन्तिम क्षणमा आएर रातारात निर्माण गरिँदैछ? कसको दोष हो यो? जनताको करमाथि कसले कुठाराघात गर्दैछ? कसले गर्दैछ यस्तो राजनीति? श्रावण 30 गतेसम्ममा सकिनुपर्ने यो सडकको निर्माण काम ठाउँ ठाउँमा ढाट लगाएर स्थानीयलाई हिँड्न गाह्रो भएको छ नै, तर केही कुरा बनिनको लागि केही सहनुपर्छ भनेर स्थानीय सम्पूर्ण उपभोक्ताहरू सहेरै बसेका छन्। सडक निर्माण गर्दा उडाएको धुलोले स्थानीयहरूको घरै छोपेको थियो, तैपनि उनीहरू नयाँ पिच सडक बनिन्छ भनेर आशले हँसिलो अनुहारमा हेरिरहेका थिए। विकास भएको काम अब के हुन्छ त? यो बजेट कस्तो हुन्छ त काम? जनतालाई केही थाहा छैन। थाहा होला त सम्बन्धित व्यक्ति र संस्थाहरूलाई। बाँकी हजुरहरूको जो आज्ञा। भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।